आदरणीय दर्शकवृन्द नमस्कार। एमटिभी को यो मिथिला बहस कार्यक्रममा यहाँ सबैलाई स्वागत गर्दछु म प्रेमचन्द झा। सधैँ झैँ आज पनि हामी मिथिला बहसमा एउटा नयाँ अतिथि, नयाँ विषयवस्तु लिएर उपस्थित भएछौँ। जहिले पनि मिथिला बहसले सङ्घीयताको मुद्दालाई देशमा कसरी लागू गराउन सकिन्छ, कसरी तल्लो स्तरसम्म पुगाउन सकिन्छ, कसरी हरेक जनसमुदायलाई सङ्घीयताको बारेमा हामी सहमत गराउन सक्छौँ र सङ्घीयताको प्रत्याभूति गराउन सक्छौँ, यही हिसाबले मिथिला बहस सञ्चालन गरिएको छ समावेशिताको लागि। हाम्रो नारा हामी सबैको लागि सधैँको लागि चरितार्थ गर्नको लागि हामी यस्ता यस्ता व्यक्तित्व निम्ताउने गर्छौँ जो सधैँ यो राष्ट्रमा केही न केही योगदान गरिराख्नुहुन्छ। र त्यस्तै सन्दर्भमा आज हामी यस्ता एउटा व्यक्तित्वलाई निम्ताएका छौँ जो एउटा कुशल इन्जिनियर, एउटा प्रदेशमा डीको रूपमा उहाँ काम गर्दै हुनुहुन्छ र उहाँ डी मात्रै नभएर प्रदेश 2 को इन्जिनियर, तराई इन्जिनियर एसोसिएसन जुन छ, नेपाल तराई इन्जिनियर समाज सोसाइटी, त्यसको अध्यक्ष पनि हुनुहुन्छ। र उहाँसँग हामी आज चर्चा गर्नेछौँ प्रदेश 2 मा कस्ता खालका इन्जिनियरहरूबाट योजनाहरू कार्यान्वयन भइरहेछ, कस्तो प्रकारको त्यहाँ राजनीतिक र व्यवस्थापकीय, जसलाई हामी पर्मानेन्ट गभर्मेन्ट र टेम्पोररी गभर्मेन्ट भन्छौँ, जो निर्वाचित सरकार हुन्छ यो र अस्थायी सरकार बीचको सहकार्यता कस्तो चलिरहेछ आदि इत्यादि कुराहरूमा हामी आज छलफल गर्नेछौँ र बहस गर्नेछौँ। र यो बीचमा हामी उहाँलाई निम्त्याएका छौँ। निम्त्याएका हाम्रो आजको व्यक्तित्व हुनुहुन्छ भगवान झा। स्वागत छ भगवानजी तपाईँलाई।
धन्यवाद, धन्यवाद।
नाउँ जस्तै काम पनि आक्रामक गर्नुभएछ जस्तो आशा राख्दै प्रदेश 2 मा नेपाल तराई इन्जिनियर सोसाइटीको अध्यक्ष हुनुभएछ, भर्खरै निर्वाचित, कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
होइन, हेर्नुहोस्, यो एउटा थप जिम्मेवारी महसुस गरिरहेको छु। खास गरी विकास निर्माणको क्षेत्रमा इन्जिनियरहरूको अहम भूमिका हुन्छ। त्यस कारण यो मैले यसलाई चाहिँ एउटा अवसरको रूपमा लिएको छु प्रदेश नम्बर 2 को लागि।
अवसर साथमा तपाईँलाई जिम्मेवारी पनि ठुलो थपिएको छ। देश सङ्घीयतामा जाने बित्तिकै त्यसमा पनि विशेष गरी प्रदेश 2 जो सङ्घीयताको प्रत्याभूति गराइरहेको छ, त्यस्तो ठाउँमा एउटा जिम्मेवार इन्जिनियर भन्नेको अभियान गर्ने, रचना गर्ने, सृजना गर्ने, तपाईँ प्रदेश सृजनाको लागि तपाईँ प्रमुख व्यक्तित्वको रूपमा देखिनु भएछ। के के सृजना गर्दै हुनुहुन्छ त्यहाँ?
अनि के छ भने हेर्नुहोस्, यो त्यहाँ प्रदेश नम्बर 2 मा 136 वटा पालिका छ र त्यहाँ विभिन्न मन्त्रालयहरू छन् र सङ्घीयता आएदेखि हाम्रो विकास निर्माणको कामलाई गति दिएर जनताको मन जित्ने एउटा टुल्स चाहिँ इन्जिनियर नै हो। कुनै पनि राजनीतिक दलले आफ्नो घोषणापत्रमा विभिन्न पूर्वाधार निर्माणका कामहरू चाहिँ उहाँहरूले चाहिँ प्रतिबद्धता व्यक्त गरेर आउनुभएको हुन्छ, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने टुल्स चाहिँ इन्जिनियरकै हातमा हुन्छ। त्यसकारण चाहिँ इन्जिनियरको ठुलो गहन जिम्मेवारी छ प्रदेश नम्बर 2 मा र त्यहाँ चाहिँ धेरै व्यवस्थित ढङ्गले राजनीतिक प्रेसरलाई चिर्दै र के के कसरी हुन्छ, कसरी चाहिँ पालिकादेखि लिएर प्रदेशभरिको चाहिँ विभिन्न निकायमा कार्यरत इन्जिनियरहरूले एकदम आफ्नो चाहिँ ठुलो जिम्मेवारी बोझ गरेर त्यहाँ चाहिँ विकासको गति अगाडि बढाउनुपर्छ।
अनि तपाईँहरू विकासको लागि कटिबद्ध हुनुहुन्छ, पर्मानेन्ट सरकार, त्यहाँको स्थायी सरकार तपाईँहरू राष्ट्रको हुनुहुन्छ इन्जिनियरहरू, र तपाईँहरू विकास गर्छु भनेर अठोट पनि गर्नुभएछ, तर पटक पटक त्यहाँको नेताजीहरूबाट आइरहेको हुन्छ, कर्मचारीबाट सहयोग भइरहेको छैन, के भन्नुहुन्छ यसमा?
होइन, हेर्नुहोस्, यो के छ भने अब समग्र ब्युरोक्रेसीको कुरा म गर्न चाहन्न यहाँ। अब हरेक ठाउँमा मन्त्रालयमा, डिभिजन अफिसहरूमा, जिल्लाका अफिसहरूमा, पालिकाहरूमा इन्जिनियरहरू प्राविधिक सम्बन्धी काम गर्छ। लागत अनुमान तयार गर्ने, योजना स्वीकृत गराउने प्रक्रिया सुरु गर्ने, त्यसपछि सुपरभिजन गर्ने, क्वालिटी कन्ट्रोल गर्ने, होइन, यो कामहरू चाहिँ इन्जिनियरले अहोरात्र त्यो बिहानदेखि बेलुकासम्म समयको परवाह नगरेर गरिराखेको मैले चाहिँ महसुस गरेको छु। होइन, राजनीतिक प्रेसर त्यहाँ धेरै छ, त त्यो प्रेसरको बिचमा पनि उहाँहरूले जुन किसिमले डटेर काम गर्नुभएछ त्यसको लागि चाहिँ चाबासी दिनुपर्छ इन्जिनियरहरूलाई। उहाँहरूले फिल्डमा गाली पनि खानुभएछ, यता चाहिँ कुनै अप्ठ्यारो भयो भने लास्टली सबै चाहिँ यो इन्जिनियरको बदमासी हो, यो क्वालिटी चाहिँ ठेकदारले नै बिगारिदियो अथवा कुनै व्यक्ति अरूको कारणले पनि त्यहाँ बिग्रियो भने अल्टिमेटली चाहिँ इन्जिनियरको गल्ती सिधै देखिन्छ त्यहाँ। डक्टरले आफ्नो गल्ती चाहिँ तपाईँको भुँडी चिरेर चाहिँ कुनै बाई the way mistake भयो भने बाहिरबाट देखिँदैन उहाँले कुनै मिस्टेक गर्नुभएछ। तर इन्जिनियरले चाहिँ पुल बनायो त्यो
पुल भत्किँदा सबलाई जानकारी हुने,
सटरिङ खोल्नुहोस् लडिहाल्छ।
चाहे त्यसमा लेबरले पनि गल्ती गरेको होस्,
हो, त्यस कारण त्यो के छ भने इन्जिनियरले गर्ने हरेक कामको पब्लिक अडिट भइराखेको हुन्छ, यो ओपन हो कि। त्यस कारण मैले के बुझाएको छु भने इन्जिनियरहरूलाई गहन जिम्मेवारी छ र त्यो चाहिँ धेरै खुबीका साथ प्रदेश नम्बर 2 मा इन्जिनियरहरूले रोल खेलिराखेका छन्।
काम राम्रै गर्दै हुनुहुन्छ, तर यसो जनतालाई जहिले पनि र हाम्रो दर्शकहरू पनि हेर्दै हुनुहुन्छ तपाईँलाई र जान्न चाहनुहुन्छ कि के के योजना प्रदेश 2 ले ठोस रूपले कन्स्ट्रक्सन सम्बन्धी योजनाहरू, अब जस्तै कि 3 तहको सरकारहरू निर्माण भयो, तपाईँको सङ्घ सरकारको काम नीति बनाउनेतिर र यो भन्ने विकासका ठुला योजनाहरू जो अलिकति देख्ने खालको विकासको होस्, गौरवका योजनाहरू, प्रदेश गौरवका योजना प्रदेशले गर्ने र दैनिक व्यवहारको कामहरू जुन छ त्यो स्थानीय तहले गर्ने, यहाँ प्रदेशको जिम्मेवारी पनि वहन गर्दै हुनुहुन्छ। र अझै भन्नुपर्दा मुख्यमन्त्रीको निकटतम एउटा कर्मचारी ब्युरोक्रेसीलाई हेर्ने सल्लाहकारको रूपमा पनि यहाँलाई लिन्छ। देशमै चर्चाको एउटा विषय छ, भगवान झा लालबाबुको राइट ह्यान्ड भएर काम गर्दै हुनुहुन्छ। यसमा के के रोड म्याप त्यस्तो छ गर्दै हुनुहुन्छ तपाईँहरू?
हो नि, हेर्नुहोस्, प्रदेश सरकारले चाहिँ यो खास गरी पूर्वाधार क्षेत्रमा सडकलाई चाहिँ हरेक गाउँ गाउँलाई जोड्ने, वडा वडालाई जोड्ने त्यसमा काम गरिरहेछ। त्यसपछि चाहिँ त्यो सिँचाइको सेक्टरमा यो किनभने कृषि प्रधान हाम्रो एरिया हो त्यो, त्यसमा दसौँ लाख हेक्टर चाहिँ जग्गा छ तराईमा, त्यसलाई कसरी चाहिँ सिँचाइ 12 महिना सिँचाइको सुविधा दिएर पर हेक्टर कस्टमा प्रोडक्सन चाहिँ कसरी बढाउने भनेर गभर्मेन्टले चाहिँ हरेक खेतमा पानी र हरेक हातमा काम भनेर एउटा नाराकै रूपमा अगाडि चाहिँ बढिरहेको अवस्था छ। तर के छ भने बजेटको कन्स्ट्रेन, यहाँ मुख्यमन्त्रीजीले धेरै इच्छा आकाङ्क्षा राख्नुभएछ, धेरै उहाँको सोच छ। मैले नजिकबाट चाहिँ निर्देशन लिएर काम गरिरहेको अवस्था छ। तपाईँले भन्नुभयो, मैले उहाँलाई प्रदेश 2 मा कसरी विकास निर्माण हुन्छ भनेर चिन्तित हेरेको छु। तर उहाँको चाहिँ ठुलो चिन्ता के छ भने बजेट कन्स्ट्रेन्ट, बजेटै छैन। तपाईँको कुनै पनि गाउँमा हामी अहिले मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत 8 जिल्लामा विभिन्न गाउँमा चाहिँ हामीले काम चलाइराखेका छौँ। हामीलाई बजेटको अभाव छ। उहाँले चाहिँ केन्द्र सरकारसँग पनि गुहार माग्नुभएछ कि हामीलाई चाहिँ बजेट दिनुहोस्, होइन, प्रदेशले एक्लै सक्दैन। उहाँको बेटी पढाओ बेटी बचाओ जुन कार्यक्रम छ त्यसमा पनि चाहिँ तपाईँको चाहिँ स्कुलहरूलाई स्ट्रेन्थनिङ गर्ने, होइन, त्यो छात्रा शौचालयहरू बनाउने, तपाईँको एजुकेसन किटहरू उपलब्ध गराउने, होइन, धेरै चिज साइकलहरू छ।
उताको विषयमा हामी स्वच्छता अभियान र फेरि बेटी बचाओ बेटी पढाओतिर, बेटी पढाओ बेटी बचाओतिर पछि प्रवेश गरौँला।
हो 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 हो
त्योभन्दा पहिले अलिकति जान्न चाहेको हामी सिँचाइ डिभिजन कार्यालयको डिभिजनल इन्जिनियर पनि भएको नाताले तपाईँले एउटा रोकिएको योजना जो जमुनी सिँचाइ योजना थियो त्यो तपाईँले पुनर्फेरि जीवित गर्नुभयो, त्यसलाई फेरि लग्नुभयो, त्यहाँ समितिहरू कहाँ कहाँ गठन भइसकेछ र काम कहाँसम्म पुगेछ अहिले त्यसको सन्दर्भमा?
हो। हेर्नुहोस्, यो चाहिँ हाम्रो राष्ट्रिय समस्याको रूपमा छ। अहिले चाहिँ अख्तियारले पनि चासो लिइरहेछ, नेपाल सरकारले पनि चासो लिइरहेछ। पुरानो योजनाहरू अहिले ठुलो हामी समस्या झेलिरहेछौँ। एज ए डिभिजन प्रमुखको रूपमा तपाईँलाई भन्दाखेरि क्रमागत रूपमा वर्षौँदेखि, दसौँ वर्षदेखि चलिरहेका अरबौँका योजना छन् प्रदेश नम्बर 2 मा, तर बजेट छैन। 5-5 करोड, 8-8 करोड, 10-10 करोड, 30-30 करोडको योजना एग्रिमेन्ट भएछ, पैसा 8 लाख रुपियाँ जान्छ वर्षमा, बुझ्नु भएन। एकातिर चाहिँ सार्वजनिक खरिद ऐनले के गरेको छ, आठौँ संशोधनले तपाईँको अन्तिम पटक एक साल म्याद थप गर्ने प्रावधान राखेको छ। हेर्नुहोस्, हामी बिचमा पुलको काम गरिरहेछौँ, निर्माण व्यवसायीहरू पनि आएर हामीलाई ताला लगाउन आउँदैछ अफिसमा, हामीलाई चाहिँ पैसा दिनुहोस्, होइन म्याद थप गर्नुहोस्, हामी तपाईँसँग एग्रिमेन्ट गरे हो, हामीलाई चाहिँ पैसा कहाँबाट ल्याउनुहुन्छ ल्याउनुहोस्, हामीलाई पैसा दिनुहोस्। हामी यता गभर्मेन्टले हामीलाई के निर्देशन दिन्छ, समयमा काम गराउनुहोस्, होइन भने ठेका तोड्नुहोस्। हेर्नुहोस्, ऐनले हामीलाई त्यो भनिरहेछ, सार्वजनिक खरिद ऐनले। त्यस कारण धेरै चाहिँ डिफल्ट योजनाहरू छन्, डिफल्ट योजनाहरू छन् तपाईँको, त्यसलाई चाहिँ बजेटको व्यवस्था गरेर म्याद थप अन्तिम पटक गरेर हामीले सम्पन्न गर्नुपर्ने अवस्था छ। त्यही क्रममा तपाईँले जुन अहिले नाउँ लिनुभयो जमुनी कठा सिँचाइ योजना, यो चाहिँ 30 करोडको योजना हो, ब्यारेज बनिसकेको अवस्था थियो। म एक साल अगाडि जाँदा त्यहाँ उपभोक्ता समिति भङ्ग भएर नहरै थिएन। अनि त्यस कारण हामीले तुरुन्तै चाहिँ सबै 11वटा गाउँको भेला गरेर त्यसलाई उपभोक्ता समिति नयाँ बनाएर अब हामी यो आर्थिक वर्षमा चाहिँ त्यसलाई पानी चलाउने योजना राखेका छौँ। एउटा ठुलो उपलब्धि हो। त्यस्तै अरू योजनाहरू पनि छ, गजरिया कञ्चनवन छ होइन, त्यहाँ तपाईँको अरू चाहिँ तपाईँको 2-3 वटा चाहिँ योजनाहरू छ, त्यसमा चाहिँ अझ पनि चाहिँ उपभोक्ता संस्था बनाउने क्रममा छौँ हामी। त्यो बनिसकेपछि हामी त्यसलाई चाहिँ पैसा बजेटको माग गरेर मन्त्रालयसँग केन्द्रसँग समन्वय गरेर हाम्रो पुरा गर्ने लक्ष्य छ।
अर्थात् यो योजनाहरू पुनर्सञ्चालन गर्नमा अलिकति गैर जिम्मेवारपन केन्द्र सरकार सङ्घ सरकारको देखिएको छ भन्न सकिन्छ।
होइन, के थियो भने तपाईँको यो बहुवर्षीय ठेक्का अन्तर्गत सम्झौता भएको रहेछ। त्यो यो अधिराज्यभरिको केस हो, यो चाहिँ नेपालभरिको केस हो, यो एकै ठाउँ धनुषा अथवा चाहिँ प्रदेश 2 को केस होइन। सबै प्रदेशमा यही समस्या छ। क्रमागत योजना खर्बौँका चलिरहेछन् बुझ्नुभयो, तर पैसा छैन नेपाल गभर्मेन्टसँग। कम पैसा हरेक साल एलोकेट भएको हुनाले दसौँ वर्षसम्म एउटा योजना फाइनल नहुन सकेको अवस्था छ। अब त्यसलाई यो साल केन्द्र सरकारले पनि चाहिँ यो साल चाहिँ अधुरा योजनाहरूलाई चाहिँ पुरा गर्ने भनेर अठोटका साथ चाहिँ बजेट प्रस्तुत गरेका छ। तर हामी कहाँ कार्यान्वयनमा अहिलेसम्म प्रदेश नम्बर 2 मा चाहिँ पुगेको छैन बजेट। हामीले माग गरेका छौँ, क्याबिनेटबाट पास गरेर प्रदेश 2 सरकारले केन्द्रसँग माग गरेका छ, त्यो हामीलाई चाहिँ नपुग पैसा चाहियो र त्यो पैसा गएपछि यहाँबाट हामीलाई विश्वास छ कि हामीले पुरानो जति पनि योजनाहरू छ त्यसलाई चाहिँ पुरा गर्न सक्छौँ।
अच्छा डी साहब, यसो हामी बुझ्न सक्छौँ यसको अर्थ कि पहिले जुन मेगा प्रोजेक्ट होस् चाहे अति महत्त्वाकांक्षी योजनाहरू जुन ल्याइदिए त्यो योजनाहरू पुरा गर्दा गर्दै प्रदेश दुईले जुन नयाँ योजना ल्याउनु पर्थ्यो अथवा कुनै पनि प्रदेशले आफ्नो जुन योजना ल्याउनु पर्ने हो नयाँ प्रकारको त्यो ल्याउन सकिरहेको छैन भन्न सक्छौँ।
होइन, के छ भने प्रेमजी, म तपाईँलाई जानकारी गराउन चाहन्छु, दुई किसिमको बजेट छ त्यहाँ। एउटा चाहिँ सशर्त भनेर केन्द्रले दिइरहेछ, त्यो केन्द्रले चाहिँ पुरानो जुन क्रमागत योजनाहरू छ त्यसमा उसले जति सकेका छ, अब 8 करोडमा 8 लाख भए पनि उसले 5 लाख भए पनि पठाइरहेछ हो नि, एउटा त्यो पाटो छ केन्द्रबाट जाने
रातो बुकमा आइसकेको कुराहरूलाई पुरा गर्दै जाने।
हो छ। र अर्को चाहिँ प्रदेशलाई जुन अनुदान दिइरहेछ, प्रदेश सरकारको आफ्नो बजेट छ। त प्रदेश सरकारले के नीति लिएको छ भने हाम्रो बजेटबाट पुरानोमा चाहिँ मिक्स नगरौँ, हामीले प्रदेश सरकारले आफ्नै पैसाबाट आफ्नै नयाँ योजनाहरू चाहिँ सुरु गरोस् जसको चाहिँ पुरा गर्न सकोस्, त्यस्तो योजनाहरू लिएर त्यो अहिले चाहिँ प्रोजेक्ट ब्याङ्कहरू बनाउने क्रम जारी छ, डिपिआर भइरहेछ विभिन्न सेक्टरको, इरिगेसनको, रोडको, खानेपानीको होइन, सबको चाहिँ बन्ने क्रममा छ। अहिले त भर्खर न तपाईँको एक आर्थिक वर्ष सिद्धिया छ होइन, हामी अहिले चाहिँ एकदम शिशु अवस्थामा छौँ। त मैले चाहिँ त्यसलाई ठुलो उपलब्धिको रूपमा लिएको छु। अहिले तपाईँको खर्बौँ रुपियाँ दिनुहुन्छ भने अब लगानी गर्ने अवसर आउँदैछ अर्को साल। हामीले यति योजनाहरू चाहिँ ब्याङ्क बनाउनुतिर गइरहेको छौँ।
नेपाल तराई इन्जिनियर समाजका अध्यक्षसँग एउटा जिज्ञासा, यो जुन योजनाहरू प्रदेश दुईको विशेषमा हामी कुरा गर्दैछौँ, जाँदाखेरि त्यो योजनाहरूलाई आजकल काम गर्ने पद्धति उपभोक्ता समिति बनाएर गर्ने भनेर प्राथमिकीकरण गरिएको छ, नबन्न सकेको खण्डमा मात्रै टेन्डर मार्फत जाने भनेर। अनि यसमा करोडौँको योजनाहरू उपभोक्ता समिति मार्फतबाट गराउने कुरामा केही न केही त्यहाँ उपभोक्ता समितिवालाहरू आफ्नो कमिसन छुट्याउन खोज्ने र अहिले त विगतमै समाचारहरू सार्वजनिक भएको छ, संसदहरू पनि मेरो 30% कोटा यसमा छुट्याऊ भनेर मजाले बजारैमा भनिरहेछन्। संसद भवन अस्ति रोक्का गरेको थियो उनीहरू, बजेट पास गर्नबाट रोकिएको थियो, आर्थिक समितिलाई विरोध गरिएको थियो। यो यस्तो भइरहेको बेला एउटा इन्जिनियर एसोसिएसनको तपाईँ इन्जिनियर समाजको अध्यक्षको नाताले कस्तो फिल गर्नुभएछ? तपाईँको कर्मचारीहरूलाई काम गर्न कतिको सहज भएछ?
अनि हेर्नुहोस्, म पनि यो घटनालाई नजिकबाट हेरेको। गत आर्थिक वर्षमा करिब करिब 500 योजनाहरू चाहिँ काम भएर भुक्तानी नहुने अवस्था सिर्जना भयो। अब त्यो कुन अवस्थाले भयो त्यो म अहिले यकिन भन्न सक्दैन। त्यहाँ चाहिँ छानबिन समिति, संसदीय छानबिन समितिले छानबिन गरेर रिपोर्ट दिइसकेको अवस्था छ। यसमा मैले चाहिँ बढी कमेन्ट गर्नुपर्ने म उपयुक्त ठान्दिनँ।
यो तर एज ए तपाईँले इन्जिनियरको नाताले सोध्नुभयो, इन्जिनियरको अध्यक्षको नाताले सोध्नुभयो, म तपाईँलाई के भन्न चाहन्छु भने त्यहाँ मैले एकदम नजिकबाट हेर्दाखेरि यो लास्ट मुमेन्टमा त्यो तपाईँको असारमा निकासा गएको कुरा छ। यो संसदीय विकास कोषको होस् या अरू बाँकी भएको चाहिँ विभिन्न मन्त्रालयका योजनाहरू होस्, लास्ट मुमेन्टमा चाहिँ तपाईँको खुद्रे योजनाहरू प्रदेशभरिमै चाहिँ तपाईँको डिमान्ड भएर माग भएर र तपाईँ असारमा गर्दै हुनुहुन्छ त टेन्डर गर्ने टाइम त छैन। तपाईँ 30 दिन टेन्डरमा लाग्छ, 15 दिन तपाईँ मूल्याङ्कन गर्नुहुन्छ, फेरि 15 दिन एलओआई जारी गर्नुहुन्छ, 7 दिन फेरि एलओए जारी गरेर एग्रिमेन्ट गर्दा मिनिमम 3 महिना लाग्छ। र तपाईँ चाहिँ असारको फर्स्ट विकमा चाहिँ बजेट लिएर जाँदै हुनुहुन्छ, त्यो स्वाभाविक हो, त्यो प्रेसर भयो कर्मचारीमाथि। र इन्जिनियरलाई चाहिँ इस्टिमेट गर्न भ्याइ नभ्याइ मैले बुझेअनुसार ऊ के नाप्न जान्छ फिल्डमा, तपाईँको अवस्थै छैन। बुझ्नु न, 25-26 गते अविरल वर्षा आएर ठुलो बाढीमा सबै डुब्यो, कहाँ रोड बनायो कहाँ पुल बनायो हो।
कागजमै रोड बन्छ, कागजमै सिद्धिन्छ।
अब तपाईँ हेर्नुहोस् के कस्तो, अब म तपाईँलाई भन्छु टेक्निकली कुरा भनेको कि मान्छेले शङ्काको दृष्टिले हेरे कि 15 दिनमा चाहिँ गयो, कसरी बन्यो, कति कसरी यति खर्च भयो होइन भन्ने कुराहरू आयो। इन्जिनियरले कसरी नाप्ने, त्यो नाप्न जाने चाहिँ तपाईँको 25 गते अवस्था छैन, 26 गते चाहिँ तपाईँको पानी आइरहेछ, पुरै पुरै डुबान भइसक्यो, त्यो रेकर्डमै छ। 26, 27, 28 गते पुरै चाहिँ डुबिरहेछ, तपाईँको 30 गते चाहिँ सालतमामी छ, तपाईँको चाहिँ सिस्टम बन्द हुन्छ। अब त पहिला जस्तो छैन कि तपाईँले चाहिँ 2 दिनसम्म चेक काट्नुहुन्छ, त्यो त गभर्मेन्टको ट्रेजरी सिस्टम 12 बजे राति बन्द हुन्छ, बुझ्नु न। त्यो विभिन्न प्रक्रिया पुरा गरेर कम्प्युटराइज भएपछि त्यो यो कम्प्युटराइज भएपछि तपाईँको कन्ट्रोल हो।
कम्प्युटराइज भएपछि अलिक असहज भयो परिस्थिति।
2 रुपियाँ पनि तपाईँको बढी त पैसा भएन नि, तपाईँको पैसा भुक्तानी हुन नसकेको हो, त्यो विडम्बना हो। त्यसमा के छ भने मैले बुझेअनुसार राम्रो काम गरेका व्यक्तिहरूको पनि पैसा फस्या छ, हेर्नुहोस्, बुझ्नु भएन। त्यसमा
राम्रोहरू फस्ने, नगर्नेहरू निकाल्ने पैसा,
होइन, नगर्नेहरू त चाहिँ केलाई फरक परेन।
कमिसन तिर्न सक्नेहरूको पास हुने।
प्रेम बाबु हेर्नुहोस्, नगर्नेहरूलाई त केही फरक परेन, उसको पैसा पेमेन्ट भएन, तर त्यो सँगैसँगै गरेको मान्छेहरूको पनि पैसा ब्लक भयो। हेर्नुहोस्, अब कुन प्रविधिबाट दिने, कुन विधि अपनाउने, बुझ्नु भएन, यो ठुलो प्रश्न पैदा भएछ त्यहाँ, बुझ्नु, उत्पन्न भएछ।
स्थानीय स्तरमा गएर हामीले जाँच गर्दा हामी त्यहाँ पुगेका थियौँ र पाएका छौँ। तपाईँको इन्जिनियरले जुन योजना पास गर्दिन्न त्यहाँनिर फोनको धम्की जाने, मन्त्रीजीदेखि लिएर नगर अध्यक्षदेखि लिएर तपाईँको वार्ड अध्यक्षसम्मको धम्की, त्यहाँ गएर घेर्ने, कार्यालय घेर्ने भइरहेछ। तपाईँ इन्जिनियर समाजको अध्यक्ष पनि हुनुहुन्छ प्रदेशको, के के पाइला चाल्नु भएछ त्यसको लागि संरक्षणको?
होइन, यहाँ हेर्नुहोस्, मैले त सबै आफ्नो इन्जिनियर साथीहरूलाई आह्वान पनि गरेको छु कि कुनै पनि राजनीति प्रेसरमा काम नगर्नुहोस्। आखिर जेल जाने हामी तपाईँ हो, हामी तपाईँले बिल पास नगरेसम्म भुक्तानी गर्छन् भने गरौँ न, त्यो सिधै चेकमा सही गरेर पठाए भइहाल्यो नि। तर एज ए प्राविधिक म सबैलाई यही तपाईँकै टिभीको माध्यमले चाहिँ पनि आह्वान गर्न चाहन्छु, त्यसै पनि भनेको छु उहाँहरूलाई बोलाएर कि तपाईँहरू चाहिँ राजनीति प्रेसरमा काम नगर्नुहोस् र तपाईँले यदि कन्ट्रोल गर्नुभयो भने के गर्छ उसले, कसैले तपाईँले टेक्निकली कन्ट्रोल गर्नुहोस्।
तपाईँको इन्जिनियरहरूलाई धम्काइन्छ गएर, लट्ठी लिएर त्यहाँ गइरहेछ, हात हतियार लिएर हमला गर्न गइरहेछ।
होइन होइन होइन, हो त त्यसको चाहिँ हामी समाधान गर्छौँ। म एज ए अध्यक्षको नाताले तपाईँलाई भन्दैछु, हामी अब तपाईँको गोष्ठी गर्न गइरहेको छु त यही कुराहरूमा हामी स्कुलिङ गर्न गइरहेको छौँ साथीहरूलाई सबैजना कि तपाईँहरूलाई कसैले धम्की दियो गलत काम गर्नेलाई तुरुन्त रिपोर्टिङ गर्नुहोस्, हामी कारवाही गर्छौँ। हामी सम्बन्धित ठाउँ छ नि, हामी त्यहाँ जान्छौँ, त्यहाँ गुहार्छौँ, तर गलत काम नगर्नुहोस्, गलत कामको साक्षी नबस्नुहोस्। तपाईँ साक्षी बस्नुभयो, सही गरिदिनु भयो, कमिसन कसैले खाए र तपाईँ जेल जानुहुन्छ। बिल बनाउने कसले? त्यो हेर्नुहोस्, 10,000 20,000 50,000 चाहिँ समातेका छन्।
अनि यो दिशा हामीले बुझ्न खोजेको कुरा, यो जुन अलिकति अप्ठ्यारो भइरहेछ, बिल भुक्तानीहरूको कुराहरू जुन आइरहेछ, इन्जिनियरहरूलाई जुन असहज परिस्थिति जुन सृजना भइरहेछ, यो र उपभोक्ता समिति मार्फत जुन काम गराउने विगतको एउटा अभ्यास 20 वर्षसम्म जुन एउटा भ्याकम थियो, स्थानीय सरकार नभएको, त्यो बेलामा यो आएको कुरा हो, उपभोक्ता समिति बनाएर काम गराउने यो अभ्यासले कतिको असर पारेछ यसमा?
होइन हेर्नुहोस्, असर त यति परेको छ कि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्णय गरेर पठाएको छ तपाईँको सबै ठाउँमा, जम्मै सातै प्रदेशमा, जम्मै पालिकामा कि तपाईँले यो काम, यो प्रकृतिको काम उपभोक्ता समितिबाट नगराउनु। बुझ्नुभएन? तपाईँ मसिन युज गरेर गर्दै हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ कामको लागि खादान उपभोक्तालाई युज गर्नुहुन्छ, उसले काम पाओस् भनेर चाहिँ नारा दिने, अनि तपाईँ चाहिँ मसिन गरेर गर्ने हो। अदुवाले के भनेको छ तपाईँको अख्तियार दुरुपयोगले कि तपाईँ ल्याब टेस्ट नहुने ठाउँ चिजलाई तपाईँ उपभोक्तालाई दिनुहुन्छ, तपाईँ पिच गर्नुहुन्छ, तपाईँ रोड, तपाईँ पुल बनाउनुहुन्छ उपभोक्ताबाट, कसरी चाहिँ त्यो कसरी सक्छ त्यो?
टेक्निकल चिज हो।
त्यो के छ भने त्यसको पछाडि चाहिँ ठेकदार बसेर गरे हुन्छ, त्यो पनि उहाँले भन्नुभएछ, निर्णयमै चाहिँ गर्नुभएको छ। त्यस कारण अहिले चाहिँ अख्तियार दुरुपयोगको परिपत्रले, त्यो निर्णयले धेरै सकारात्मक रूप ल्याएको छ प्रदेश नम्बर 2 मा पनि, र अरू ठाउँमा पनि लियो होला कि उपभोक्ताबाट निरुत्साहित गर्ने। जो उसले के भनेको छ कि जो तपाईँको जस्तै सिँचाइको कुरा छ, सिँचाइमा नहर बनिसकेपछि हस्तान्तरण कसलाई हुने हो? उपभोक्तालाई। उपभोक्ताले सञ्चालन गर्छ, मर्मत गर्छ, रेखदेख गर्छ, त्यसकारण सिँचाइमा उपभोक्ता चाहियो। तर रोड बन्ने त त्यो सबै हिँड्छ, त्यो एकजना त हिँड्दैन। तपाईँको बिल्डिङ बन्यो, तपाईँलाई अचम्म लाग्ला शहीद गेटमा कहीँ उपभोक्ता हुन्छ कि भूत प्रेत उपभोक्ता हो त्यसको? शहीद गेट पनि उपभोक्ता, बुझ्नु भएन? जहाँ तपाईँको पिलर बिमको कुरा छ, बिमको ब थाहा छैन उपभोक्ताहरूलाई, त्यहाँ तपाईँले उपभोक्तालाई दिनुहुन्छ। त्यसकारण उसको एकदम हामीले स्वागत गरेका छौँ। अहिले प्रदेश 2 सरकारले पनि स्वागत गरेको छ कि यो प्रकृतिको काम नगराउने भनेर चाहिँ निर्णय गरेको छ। हेर्नुहोस्, उपभोक्तालाई एभोइड गरेको छ। जो काम गरेर मर्मत समार गरेर सञ्चालन हुन सक्ने छ उपभोक्ताको जिम्मामा, त्यसको लागि केही छैन। तर जबरजस्ती ठेकदार राखेर पछाडि, बुझ्नु भएन, बिना ल्याब टेस्टको र गर्नै नसक्ने मेन तपाईँको स्किल कन्ट्र्याक्टरलाई अप्ठ्यारो हुने कामहरू उपभोक्ताबाट चाहिँ नगराऊ भनेर चाहिँ परिपत्र गरेको छ। यसको चाहिँ सबैले स्वागत गरेको छ। र अब मलाई विश्वास छ यो आर्थिक वर्षदेखि उपभोक्ता समितिबाट एकदम काम गर्ने एकदम न्यून भएर जान्छ। तपाईँ ढुक्नुहोस्।
अबदेखि उपभोक्ता समितिबाट हुने काम उपभोक्तालाई असर पार्ने कामहरू मात्रै हुन्छ भन्ने बुझ्दा हुन्छ। तपाईँको इन्जिनियरहरूले पनि त्यो कुरा कन्भिन्स गरेर जानुहुन्छ। जन समुदायमा यो कुरा यदि जानकारी छैन भने त्यहाँ फेरि विवाद आउँछ, किनभने विगतमा हामीले सर्जिकल अपरेसन गर्दा पाएका थियौँ, एउटा मन्त्रीले इन्जिनियरलाई थर्काइरहेको, त्यो उपभोक्ता समिति मार्फत मात्रै काम गर्नुपर्छ।
हो हो
नाउँ यहाँ म लिन चाहन्न, यहाँलाई थाहा होला।
हो, तर अब चाहिँ त्यो अवस्था आउँदैन। अब तपाईँलाई विश्वास दिलाउँछु, हामीले 136 पालिका र सबै मन्त्रालय, सबै जिल्ला कार्यालयहरूको इन्जिनियरलाई भेला गराएर हामीले यो एक आपसमा चाहिँ डिस्कसन गरेर एउटा आचार संहिता बनाउन गइरहेको छु एकदम चाँडै, आगामी 15 दिनमा, कि हामीले के काम गर्ने के काम नगर्ने। हेर्नुहोस्, हाम्रो कोड अफ कन्डक्ट छ, तर अहिलेको परिवेशमा जुन नयाँ परिवेश आएछ, जुन निर्णय आएछ, आयोगका अन्य निर्देशनहरू आएछ, कसरी चाहिँ न्यूनीकरण गर्ने। हेर्नुहोस्, एकैचोटि तपाईँ जिरो गर्न सक्नुहुन्न, तर हामीले के छ भने अहिले 50%लाई सिधै चाहिँ कम्तीमा 2%मा झारौँ न, त्यो एम राखौँ न, 1%मा झारौँ न, 0.5मा झारौँ न। साथीहरू पनि के भनिदिनुहुन्छ भने बधाई दिनुभयो मलाई कतिपय साथीहरूले, म अध्यक्ष बन्दाखेरि इन्जिनियर समाजको, कि तपाईँलाई बधाई छ तर कन्डिसनल बधाई, कि त्यो भ्रष्टाचार न्यूनीकरणमा सहयोग गर्नुहोस्। भन्नु त हामीले गर्ने नै सहयोग के हो भने इन्जिनियरहरूलाई चाहिँ बोलाउने र सबैलाई चाहिँ मन्त्र दिएर राजनीति प्रेसरमा काम नगर्नुहोस्, क्वालिटीसँग कम्प्रोमाइज नगर्नुहोस्, कसैसँग नडराउनुहोस्। यदि कसैले धम्की दिन्छ भने समाज कहाँ आउनुहोस्, हामी तपाईँको पछाडि छौँ। तपाईँ यही तपाईँको टिभीबाट म भन्न चाहन्छु मित्रहरूलाई, कसैले नडराए हुन्छ।
भ्रष्टाचारको अवस्था कस्तो छ प्रदेश 2 मा?
होइन, हेर्नुहोस्, भ्रष्ट
पर्मानेन्ट गभर्मेन्टको एउटा पक्ष तपाईँ भएको नाताले
यहाँ हेर्नुहोस्, अहिले प्रदेश 2 मा तपाईँको जम्मै नीति निर्माण कार्यविधि सबै बनाउन बाँकी छ। अहिले तपाईँको हरेक स्टेप वाइज बन्दैछ। अहिले सबै ऐन नियम नियमावली कार्यविधि बनाउने क्रममा छन् सरकार, आवश्यकता अनुसार बनाइ पनि रहेछन्। हेर्नुहोस्, बनाएर भर्खर सुरु भएको एक साल त मैले 100% कहीँ त्रुटि भएको छैन भन्नु म भन्न सक्दैन, तर तपाईँको सकभर त्रुटि नहोस् भनेर कार्यविधि बनाएर जुनमा ऐन छैन, नियमावली छैन, कम्तीमा कार्यविधि बनाएर पनि गरौँ भन्ने यो भावना मैले सबै मन्त्रालयमा हेरेको छु, सबै मन्त्रीज्यूहरूको हेरेको छु। र खास गरी मुख्यमन्त्रीजीले हामीलाई चाहिँ विभिन्न बेला बेलामा चाहिँ तपाईँको त्यो ब्युरोक्रेटहरूलाई बोलाएर कि तपाईँहरू कुनै पनि नियम नमिच्नुहोस्, होइन, कुनै पनि राजनीतिक प्रेसर नखेप्नुहोस्, कसैले चाहिँ धम्की दिन्छ भने म कहाँ आउनुहोस्, निर्धक भएर काम गर्नुहोस् भनेर बारम्बार चाहिँ हामीलाई निर्देशन दिनुभएको छ। त्यसकारण हामी डराउँदैनौँ, हामी कसैसँग नडराएर हामी एकदम स्वच्छ वातावरणमा काम गरिरहेछौँ। तपाईँ जहाँ अहिले मुख्यमन्त्री स्वच्छता अभियान चलिरहेछ, मैले त करिब करिब सबै पार्टीको नेतासँग, सांसदज्यूहरूसँग काम गरिरहेको छु, कसैसँग म डराएको छैन र मलाई कसैले प्रेसर दिएको छैन।
नेपाल तराई इन्जिनियर सोसाइटीको अध्यक्षको हिसाबले तपाईँसँग एउटा जिज्ञासा राखे भने अन्यथा अर्थमा नजाओस्, र कुरा आइरहेछ दुईटा, एउटा त्यहाँको सरकार पक्ष जो राजनीतिक गरेर सरकारमा पुग्नु भएछ, अस्थायी सरकार पनि त्यसलाई हामी भन्छौँ, त्यो पक्षबाट दोषारोपण गरिन्छ, कर्मचारीहरूबाट असहयोग भइरहेछ, कुनै पनि कर्मचारी आएर यहाँ टिक्नुहुन्न।
भन्नुहोस् भन्नुहोस्।
अर्कोतिर कर्मचारी जो त्यहाँ गएर फर्केर आउनुभएछ उहाँहरूको गुनासो छ प्रदेश 2 अर्थात् मधेस प्रदेशमा हामीलाई काम गर्ने वातावरणै दिनुहुन्न, हामी त्यहाँ बस्नै सकिरहेको छैन।
होइन, हेर्नुहोस्, म तपाईँलाई, म त त्यहाँ काम गरिरहेको छु, एक साल भइसक्यो मेरो पनि, मैले पनि त्यही सुनेको थिएँ र धेरै घटना पनि भएको थियो।
कसरी यसलाई लिनुभएछ?
म पनि सुरुमा जाँदा त्यस्तै मलाई पनि डर लागेको थियो कि त्यहाँ गएर लडाइँ झगडा मात्रै हुने हो कि, त्यो होइन रहेछ कि। तपाईँलाई अचम्म लाग्ला, प्रदेश 2 मा अहिले धेरै कर्मचारीको कमी छ। हामी थोरै कर्मचारी छौँ, थोरै कर्मचारी झन् तपाईँको यतातिरबाट काठमाडौँबाट गएका साथीहरू बिहानदेखि रातिसम्म खट्नु भएको छ। हेर्नुहोस्, तपाईँलाई अचम्म लाग्ला कि यहाँ काठमाडौँ उपत्यकामा बस्ने साथीहरू, बुझ्नु भएन, जो मधेसको हुनुहुन्न, उहाँहरू बिहान 6 बजेदेखि राति 10 बजेसम्म काम गर्नुभएछ, बुझ्नु भएन। चार चारजना उपसचिव, तीन तीनजना सहसचिवको एक्लै काम गरिरहेछन्, बुझ्नु भएन। माने त्यस्तो अवस्था छ। तपाईँ कसरी भन्नुहुन्छ कि कर्मचारीले काम गरेन?
बाहिर अवस्था देखिएको छ नि, मन्त्रीले सचिव कुटेको, सचिवले मन्त्रीलाई गाली गरेको, यी दुईटी अवस्थाले कसरी व्याख्या गर्नुहुन्छ? यहाँ
होइन, यहाँ हेर्नुहोस्, त्यो चाहिँ विडम्बना हो, यो नहुनुपर्ने घटनाहरू भएको छ। म त्यसमा जान चाहन्न, पुरानो के कारणले भयो के भयो त्यो त्यतातिर नजाउँ। म यति मात्रै भन्न चाहन्छु, अहिले हेर्नुहोस् हाम्रो भौतिक पूर्वाधार मन्त्रालय छ, हेर्नुहोस् जम्मै विकास निर्माणको चाहिँ 8 जिल्लामा हेर्ने मन्त्रालय, सचिव छैन तपाईँको, बुझ्नु भएन, निकासा जान सकेका छैन, तपाईँको अख्तियारी 5 महिना हुन गइरहेछ, कुनै डिभिजनमा जिल्लामा चाहिँ पैसा गएको छैन। कहिले टेन्डर हुन्छ र कहिले हुन्छ त तपाईँ यसमा कसलाई दोष दिनुहुन्छ भन्नुहोस् त? भन्छ मन्त्रालयले पठाएन, बुझ्नु भएन, होला मन्त्रालयको पनि दोष, त सचिवै छैन त कसले पठाउँछ त्यहाँ?
पठाएको सचिवलाई तपाईँको त्यहाँको सरकारले कामै गर्न दिइरहेको छैन।
होइन, काम गत साल तपाईँको काम भएर नै यत्रो प्रब्लम आइरहेछ, काम नभएको होइन नि। तपाईँको काम सबै काम हुन नसकेर भन्नुहोस् न, 500 योजना चाहिँ तपाईँको अहिले लट्किरहेछ पैसा नपाएर, त काम त भयो नि त्यहाँ। अहिले संसदीय समितिले 16 करोड चाहिँ गडबड निकालेको छ, तपाईँको 90 करोड त काम भएछ देखाइरहेछ नि तपाईँको। एउटा कुरा भनेको काम नभएको त होइन, त के छ, सचिव पनि थियो, कर्मचारी पनि थियो, थोरै कर्मचारीबाट धेरै आउटपुट ल्याएछ प्रदेश 2 सरकारले। र त्यो मन्त्रीहरूले यदि सहयोगै गरेनन् भने कर्मचारीले कसरी काम गर्छ? एचिभमेन्ट त छ नि तपाईँको। जति आज मुख्यमन्त्री जिल्ला नै भन्नुहोस् न, त्यो 8 जना 9 जना उपसचिव हुने ठाउँमा चाहिँ 2 जना 1 जना उपसचिवले चलाइरहेछ मुख्यमन्त्री कार्यालय, 3 जना सचिव हुने ठाउँमा एउटा सचिवले चाहिँ तानिरहेछ। तपाईँ विचार गर्नुहोस्। तर हामीले अहोरात्र चाहिँ लागिरहेछु। मैले नै त्यो डिभिजनको सट्टा मुख्यमन्त्री कार्यालयको अतिरिक्त कार्यभार लिएर 8 जिल्लामा बिहान चाहिँ 5 बजेदेखि राति 12 बजेसम्म काम गर्छु, बुझ्नु भएन? त्यो के छ भने वातावरण नभए म काम कसरी गरिरहेको छु भन्नुहोस् त।
अब हामी एकछिन यो इन्जिनियर एसोसिएसन अर्थात् हामी नेपाल तराई इन्जिनियर समाजबाट अलिकति पर गएर यहाँसँग कुरा गर्छौँ, किनभने भगवान झा मात्रै एउटा सिँचाइ कार्यालयको डी नभएर त्यहाँ मुख्यमन्त्रीको एकदम नजदिकको विश्वास पात्र कर्मचारीको रूपमा बिरबल भएर काम गर्दै हुनुहुन्छ। त्यो हिसाबले दुईटा एकदमै जो लोकप्रिय योजनाहरू मुख्यमन्त्रीले ल्याउनु भएछ, स्वच्छता अभियान र बेटी पढाओ बेटी बचाओ, त्यो पनि हेर्दै हुनुहुन्छ। त्यहाँ स्वच्छता अभियानको के के कामहरू भइरहेछ ठोस रूपले?
हेर्नुहोस्, प्रदेश सरकारले यो मुख्यमन्त्री स्वच्छता अभियानलाई एउटा चाहिँ धेरै महत्त्वको प्रादेशिक प्राइडको रूपमा चाहिँ लिएको छ र यसै अन्तर्गत चाहिँ ऐतिहासिक, पुरातात्विक, सार्वजनिक स्थलहरू, माने इतिहास बोकेका तपाईँको मठ, मन्दिर, मस्जिद, तपाईँको पोखरी इत्यादि धेरै चाहिँ स्थलहरूको कसरी संरक्षण गर्ने होइन, कसरी चाहिँ सम्बन्धन गर्ने, सरकारी जग्गाहरू चाहिँ इन्क्रोचमेन्ट भइरहेछ तपाईँको, त्यसलाई कसरी बचाउने भनेर ठुलो ध्येयको साथ 8 जिल्लामा लागू गरेको छ। र अहिले तपाईँलाई अचम्म लाग्ला, जानकी मन्दिरको सौन्दर्यीकरण जो कि विगतका सरकारहरूले कहिले पनि सिरियस लिएनन्, सिरियसली यो प्रदेश सरकारले जानकी मन्दिर सौन्दर्यीकरणको चाहिँ योजनालाई मुख्यमन्त्री स्वच्छता अभियानसँग जोडेर अहिले चाहिँ तपाईँको बाहिरभित्र मार्बल लगाउने, ढल निकास जुन थियो तपाईँको त्यो पुरै फोहोरै फोहोर थियो दक्षिणतिर, त्यसलाई चाहिँ तपाईँको पुरै ढललाई व्यवस्थित गरेर गेटहरू परिवर्तन गरेर बुझ्नु भएन, त्यसमा चाहिँ बगैँचा गार्डनिङहरू लगाएर एकदम राम्रो बनाउन गइरहेछ, बुझ्नु भएन। यो एउटा पहिलो प्रोजेक्टको रूपमा यो छ र यो चालु छ। यो तपाईँको 3 महिनाभित्रमा सम्पन्न हुन्छ। र त्यसपछि चाहिँ मुख्यमन्त्रीजीले के घोषणा गर्नुभएको थियो अस्ति, यसलाई मास्टर प्लान बनाएर पार्किङहरू, जुत्ता राख्ने ठाउँहरू सब चाहिँ बाहिर राख्ने र जानकी मन्दिरको प्राङ्गणमा चाहिँ गाडीको चाहिँ प्रवेश निषेध गर्ने र यसलाई चाहिँ अरू अरू ब्युटिफिकेसनको लागि सन्त भवनहरू के के बनाउनु पर्छ, भान्साहरू व्यवस्थित गर्ने, मन्दिर चाहिँ एकदम सफा रहोस् र यसलाई चाहिँ धार्मिक पर्यटनको रूपमा यो खुब बढावा होस् र प्रदेश 2 को नाम होस् जानकी माताले गर्दाखेरि उहाँले प्रण गर्नुभएछ। त्यो अनुसार हामीले दोस्रो फेजको पनि मास्टर प्लान सुरु गरिसकेका छौँ। यही तपाईँको 27 गते हाम्रो भेला छ, त्यहाँ पुरै प्रदेशभरिको चाहिँ जति महत्त्वपूर्ण चाहिँ संसदीय दलका नेताहरू हुनुहुन्छ, जति पनि प्रशासकहरू हुनुहुन्छ, सब जनप्रतिनिधिहरू सब बसेर यो मास्टर प्लानलाई यसमा के के समावेश गर्नेहरू एकैचोटि बनाऊ र त्यसपछि पैसा जति जति आउँछ पार्ट पार्ट हामी गर्दै जाने, एउटा यो प्रसङ्ग भयो। दोस्रो चाहिँ तपाईँको जस्तै सार्वजनिक स्थलको रूपमा जिल्ला प्रशासन कार्यालय धनुषा जो तपाईँको एकदम फोहोर थियो, एकदम चाहिँ पानीको चाहिँ त्यो वाटर लगिङ थिएन, त्यसलाई चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारी कडेलजीको चाहिँ विशेष पहलमा मुख्यमन्त्रीजीले चाहिँ त्यहाँ पनि स्वच्छता अभियान लागू गरिदिनु भयो।
बस्ने अवस्था थिएन विगतमा,
आज हेर्नुहोस् चाहिँ त्यो एउटा नमुनाको रूपमा त्यो योजना सम्पन्न हुन गइरहेछ। अब 15-20 दिनमा त्यो पनि ह्यान्डओभर हुँदैछ, सबैले प्रशंसा गरेका छन् त्यसलाई पनि। त्यस्तै मुख्यमन्त्रीजीबाट के तपाईँको निर्देशन भएको छ भने अहिले यो बिचमा कि सार्वजनिक स्थलहरू सबै जिल्लाका मालपोत जहाँ चाहिँ जनसरोकार बढी हुन्छ, पब्लिक भिड हुन्छ, मालपोत भयो, अदालत भयो होइन, त्यो क्षेत्रहरूमा अदालतमा, मालपोतमा, त्यो रेलवे स्टेसनमा यिनीहरूमा खानेपानी स्वच्छ चाहिँ जस्तै त्यो इन्डियामा हामी जाँदा चाहिँ हुन्छ नि त्यो तपाईँको हट र कुल चिल्ड चाहिँ वाटर, त्यो व्यवस्था गर्ने, सेडहरू चाहिँ त्यो सेवाग्राहीहरूलाई चाहिँ बस्ने सुविधा होस्, खानेपानीको चाहिँ सुविधा होस् भनेर उहाँले चाहिँ निर्देशन दिइसक्नु भएको छ र हाम्रो सर्वे सुरु भइसकेको छ, बुझ्नु भएन, त्यो 8 जिल्लामा।
पब्लिक सरोकार
त्यस्तै मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत हामीले बारामा सिमरौनगढ भयो होइन, यो ऐतिहासिक चाहिँ इसारा पोखरीमा चाहिँ सुन्दरीकरण संरक्षण गर्न गइरहेको छु। महोत्तरीमा चाहिँ तपाईँको मरै छ, सुगा छ होइन, र त्यो अझ भन्नुहुन्छ भने बनौलीको चाहिँ विद्यापति पोखरी त्यो ऐतिहासिक राखेको छ, त्यसलाई चाहिँ उहाँले चाहिँ समावेश गर्नुभएको छ, त्यो एकदम राम्ररी चाहिँ संरक्षण गरेर त्यसलाई भव्य रूपमा चाहिँ बनाउने। पर्साको चाहिँ मुरली पोखरी, नगवा पोखरी, छिपरमा यिनीहरूको भइरहेछ। तपाईँको सिराहाको चाहिँ बरियारपट्टि र चाहिँ औरही गाउँमा चाहिँ भइरहेछ। एकसाथ तपाईँको छिनमस्ताको चाहिँ भगवतीको चाहिँ पोखरीको चाहिँ टेन्डर भइरहेको छ। त्यो यो एवं प्रकारले धनुषा, महोत्तरी, तपाईँको बारा, पर्सा 8 जिल्लामा प्यारलल रूपमा काम भइरहेछ र सबै चाहिँ ऐतिहासिक महत्त्व बोकेका पोखरीहरू छन्। त्यसलाई संरक्षण गर्ने, त्यसको चाहिँ ब्याङ्कमा त्यसलाई चाहिँ बाउन्ड्री वालले चाहिँ सरकारी जग्गा चाहिँ अतिक्रमण हुनबाट जोगाउने र जहाँ चाहिँ साना सिँचाइका पोसिबिलिटीहरू छ त्यसमा चाहिँ डिप ट्युबवेलसँग इन्टिग्रेट गरेर कन्जक्टिभ युजमा त्यसलाई चाहिँ वरिपरिको 50 हेक्टर जग्गा पनि इन र आउट, कि जति पानी इन हुन्छ त्यति पानी आउट हुन्छ, त्यो पनि हामी व्यवस्था गर्दैछौँ।
सिँचाइको रूपमा पनि त्यसलाई प्रयोग गर्ने योजना।
सबै यसलाई चाहिँ युज, यसलाई चाहिँ जुन प्रदेश सरकारले चाहिँ एक पाइलका एक पोखरी भनेर कार्यक्रम ल्याइरहेछ। मैले भने नि तपाईँलाई अघि नै, हामीसँग पैसै छैन प्रदेश सरकारसँग।
अनि स्वच्छता अभियानको कुरा गर्नुभयो, यहाँहरू प्रदेश 2 मा रहेका जुन सहरहरू छ त्यसमा यसो यदि छड्के आँखाले पनि हेऱ्यो भने कहीँ पनि सुलभ शौचालयको व्यवस्था देखिएको छैन। बाहिरबाट आउने पर्यटकहरूको लागि होस् या त्यहाँ अवस्थित त्यहाँ बसोबास गर्ने निमुखा जनताहरू, त्यो तल्लो स्तरका आर्थिक रूपले विपन्न वर्गको लागि शौचालयहरूको व्यवस्था नभएको पाइएको छ। के हुँदैछ यो सेक्टरमा?
होइन, यहाँ हेर्नुहोस्, त्यो पनि म तपाईँलाई चाहिँ जानकारी गराइदिउँ। मुख्यमन्त्री कार्यालयबाट त्यो पब्लिक टोयलेट होइन, पब्लिक टोयलेट चाहिँ एकदम राम्रो सुलभ शौचालय जुन चाहिँ त्यो सुलभ इन्टरनेसनल इन्डियामा गरिरहेछ, त्यसै किसिमको अपाङ्ग मैत्रीसहित ऱ्याम्प भएको, एकदम लेडिज र जेन्ट्सको अलग अलग कम्पार्टमेन्ट भएको 16वटा हरेक जिल्लामा दुईवटा चाहिँ हामी बनाउन गइरहेछौँ अहिले, एकदम भव्य, एकदम राम्रो, वेल इक्विप्ड। त त्यसको लागि हामीले त्यो आठै जिल्लाको 16वटा ठाउँ छनौट गर्दैछौँ। आगामी 15-20 दिनमा हामीले ठाउँ छनौट गरेर, किनभने त्यो त स्कुलको छात्रा शौचालय होइन कि स्कुलले सञ्चालन गर्छ, त्यो त पब्लिक टोयलेट हो। पब्लिक टोयलेटको लागि कसले सञ्चालन गर्ने? त्यहाँ त तपाईँ एकै दिनमा फोहोर गरिदिन्छ। त त्यहाँ हामीले पानी पनि दिन्छौँ, ह्यान्डपम्प पनि दिन्छौँ, मोटर पनि दिन्छौँ, सारा चिज चाहिँ बिजुली, प्लम्बिङदेखि लिएर ओभरहेड ट्याङ्कदेखि लिएर इटिसी अल कम्प्लिट बनाएर साँचो हस्तान्तरण स्थानीय निकायले गर्ने, सञ्चालन गर्नलाई, बुझ्नु भएन? त्यसैमा एउटा चाहिँ कोठा चाहिँ पसल बनाएर एउटा कोठा गरेर त्यसैमा चाहिँ एकजनालाई चाहिँ त्यसलाई दिएर कसरी हुन्छ नयाँ कन्सेप्ट ल्याएर यो पालिकाहरूलाई चाहिँ ह्यान्डओभर गरिदिने। तर त्यसमा जग्गा चाहियो। आज तपाईँलाई वीरगन्जमा राख्नु छ, अहिले ढल्केमा राख्ने कुरा छ, ढल्केमा कहाँ राख्ने? त त्यो जमिनको खोजी हामी गर्दैछौँ। सबैलाई पत्राचार हामीले गरेका छौँ मुख्यमन्त्री कार्यालयबाट। यो 15-20 दिनमा चाहिँ तपाईँको आठै जिल्लाबाट आउँछ र यो 16वटा चाहिँ पब्लिक टोयलेट एकदम बढी क्षमताका, बुझ्नु भएन, सैकडौँ चाहिँ व्यक्तिले प्रतिदिन युज गर्न सक्ने, नुहाउन सक्ने भने हाम्रो कार्यक्रमै छ। स्वीकृत कार्यक्रममा हामी चाहिँ इम्प्लिमेन्ट गर्न गइरहेको छौँ।
सहरमुखी हुन्छ यो योजना।
सहरमुखी हरेक सहरमा राम्रो रस हुने ठाउँमा, बजार क्षेत्रहरूमा हामी चाहिँ राख्छौँ।
र स्वच्छता अभियान अन्तर्गत एउटा कुरा साह्रै जो आवश्यक कुरा जान्न चाहेको हामीले, स्वच्छता अभियानको नाउँमा सफाइ गर्नुहुन्छ तपाईँहरू, एक ठाउँलाई सफा गर्ने र त्यसलाई थुपार्नुपर्ने ठाउँ खोज्दै हुनुहुन्छ, डम्पिङ साइट खोज्दै हुनुहुन्छ। जनकपुरमा खोजिसक्नु भएछ डम्पिङ साइट।
हो नि, यहाँ के छ भने हेर्नुहोस्, मैले सबभन्दा ठुलो समस्या एउटा के हेरेको छु भने यो संविधानले 3 तहको सरकार बनायो। हेर्नुहोस्, प्रदेश सरकार एक्लैले केही गर्न सक्दैन, यस्तो अवस्था छ प्रदेश सरकारको। तेस्रो तह स्थानीय सरकार चाहिँ हेर्नुहोस्, आज कुनै पनि मेयर, कुनै पनि नगरपालिकाका मेयर कुनै चिज शोधनको लागि केन्द्रमा जाँदैन, प्रदेशमा आउँदैन। किन? किनभने उहाँ चाहिँ स्वायत्त सरकार हो। संविधानले उहाँलाई कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटैको अधिकार दिइदियो। हेर्नुहोस्, के छ ल्याक अफ कोअर्डिनेसन मैले ठुलो एउटा प्रब्लमको रूपमा हेरेको छु त्यहाँ। आज प्रदेश सरकारले तपाईँको वडामा काम गराउन जाने बेलामा अहिले हामी भोगिरहेको छौँ त्यो वडाले के भन्छ भने खोइ हाम्रो सिफारिस, बुझ्नु भएन?
प्रदेश सरकारको योजनालाई फेरि वडाको सिफारिस चाहियो,
अब वडामा तपाईँले गर्नलाई, नगरमा तपाईँले गर्नलाई नगरको सिफारिस, वडा गाउँमा गर्नलाई गाउँको सिफारिस। त्यो त अचम्म भयो, यो त कोअर्डिनेसनै भएन। त तपाईँले एउटा संविधानमा, म त एज ए चाहिँ तपाईँको सामाजिक अभियन्ताको रूपमा पनि म तपाईँलाई भन्दैछु, यो चाहिँ नेपाल सरकारले विचार गर्नुपर्ने चिज हो कि कसरी तिनटालाई कोअर्डिनेसन, ल्याक अफ कोअर्डिनेसन छ। आज क्वेसन उठिरहेछ, हेर्नुहोस्, एउटा कुवा खनेर दुईटा सरकारले पैसा दिइरहेको अवस्था छ, एकअर्कालाई थाहा छैन।
डुप्लिकेसन भइरहेछ योजना,
हो होइन, एकअर्कालाई थाहै छैन। तपाईँको नगरपालिकाले कुनै चापाकल गरायो त्यहाँ ह्यान्डपम्प, बुझ्नु भएन, त्यही निवेदन चाहिँ प्रदेश सरकारको मन्त्रालयमा आउँछ, चापाकल पाउँ, बुझ्नु, मन्त्रालयले पास गरिदियो, त्यो स्थानीय निकायलाई थाहा हुँदैन।
त्यहीबाट पास भइहाल्छ।
स्थानीय निकायले के के गर्यो त्यो प्रदेश सरकारलाई थाहा छैन, बुझ्नु भएन।
वान डोर पोलिसीको अभाव भयो।
हो, यहाँ के भयो भने तपाईँको स्वायत्तता धेरै राम्रो कुरा हो, तर कन्ट्रोल पनि चाहिन्छ, मोनिटरिङ पनि चाहिन्छ, बुझ्नु भएन। हाम्रो इन्जिनियरिङ भाषामा मोनिटरिङ भएन, कन्ट्रोल भएन भने तपाईँ जतिसुकै पावर दिनुहोस् दुरुपयोग हुन्छ।
र यो कुरालाई यसरी हामी लगौँ, स्वच्छता अभियान अन्तर्गत स्थानीय सरकारले बडा ठुलो ठुलो झाडु हातमा लिएर सेल्फी खिचाएको मेयरदेखि लिएर वार्ड अध्यक्षसम्म देखिन्छन्, हामी सोसल मिडियामा हेर्न सक्छौँ। कहिलेकाहीँ पत्र पत्रिकाले पनि व्यापक उहाँहरूको चर्चाको विषय बनाउने गरेछ कि बहुत सफाइ गर्नुभयो, तर सफाइ भइसकेको वस्तु कहीँ न कहीँ त त्यो फोहोर थन्किरहेको छ। त्यो व्यवस्थापनको पक्षमा प्रदेश सरकार त काम गर्न सक्थ्यो नि, कुनै त्यसलाई रिसाइक्लिङ प्रोसेस सञ्चालन गर्ने,
होइन होइन, हेर्नुहोस्, होइन होइन प्रेमजी, मैले त्यही भन्न खोजेको कि प्रदेश सरकारसँग तपाईँले माग गरेर गर्नुहुन्छ, त्यहाँ त के छ भने कोअर्डिनेसनै छैन। मैले भोगेको चिज, म ब्युरोक्रेट छु प्रदेश सरकारको, मैले भोगिरहेको छु त्यहाँ, बुझ्नु भएन, कुनै कोअर्डिनेसन छैन कि
अनि खाने बेलामा त कोअर्डिनेसन मिल्दो रहेछ नि।
होइन होइन होइन,
अब प्रश्न रूपले भन्नुपर्दा अनि
मैले त्यही भन्दैछु तपाईँलाई, खानेकुरा पनि छैन। हेर्नुहोस्, खाने कुनै पनि चिजमा कोअर्डिनेसन छैन। किनभने मैले तपाईँलाई प्रश्न भने, यो योजना चाहिँ नगरपालिकाले अरू अहिले म तपाईँलाई व्याख्या गर्न चाहन्छु एउटा यही तपाईँको टेलिभिजनबाट चाहिँ म आफ्नो चाहिँ इन्जिनियर मित्रहरूलाई खास गरी जानकारी गराउन चाहन्छु। अहिले यही चिजलाई महसुस गरेर अहिले केन्द्र सरकारले सार्वजनिक खरिद ऐनको आठौँ संशोधन गरेको छ, बुझ्नुभयो न? र आठौँ संशोधनमा के भनेको छ भने तपाईँले कुनै पनि एग्रिमेन्ट गर्नुभयो भने एकअर्का सबैलाई चाहिँ जानकारी पठाउनुहोस्। तपाईँ 10 लाखको यो भवन बनाउँदै हुनुहुन्छ फलाना ठाउँमा भनेर तपाईँ सिडिओ अफिसलाई जानकारी दिनुहोस्, त्यहाँ सूचना टाँस्नुहोस्। तपाईँ जिल्ला समन्वय समितिमा, तपाईँ सम्बन्धित गाउँपालिकामा, सम्बन्धित वडामा, आफ्नो सूचना पार्टीमा। पहिले के थियो भने तपाईँले पिपिएमओको वेबसाइटमा हालिदिए भयो, बुझ्नु भएन? अहिले चाहिँ यही महसुस गरेर कि there are something wrong, त्यो तपाईँको डुप्लिकेसी भइरहेछ, बुझ्नु भएन?
duplication हुन सक्छ।
त्यो नगरले गरेको, नगरसँग तपाईँ 50 करोड रुपियाँ दिनुभएछ नगरलाई, त्यो 50 करोडमा उसले 30 करोडको चाहिँ योजना गर्यो, कहाँ कहाँ गर्यो, there are no any record with state government and with central government. सालभरि त तपाईँलाई केही थाहा हुँदैन। त्यसपछि तपाईँको आलेपो हुन्छ, मलेपो हुन्छ, मलेपोले कुनै चिज समात्यो भने उसले चाहिँ आफ्नो प्रतिवेदनमा जारी गर्छ, कसैले अख्तियारमा उजुर हाल्यो भने थाहा हुन्छ। त यो त चाहिँ ठुलो विडम्बना हो। यो त के हो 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 हो, यो भन्नु नहुने चिज म तपाईँलाई भन्दैछु।
स्वायत्त देशहरू जस्तै एउटा निर्माण भयो, राजाहरू गाउँ गाउँमा भएछ।
एज ए ब्युरोक्रेसी मेरो आफ्नो पनि कोड अफ कन्डक्ट छ, तर यो चाहिँ प्रदेशको भलो र नेपाल सरकारको भलो हुने भएकोले के र तपाईँहरूलाई पनि यो जानकारी होस्, यो आवाज उठाउनुहोस्, तपाईँहरू पत्रकार हो, आवाज उठाउनुहोस् कि संविधानमा संशोधन हुनुपर्छ।
बडा बडा राम्रो कुराकानी भइरहेछ। बडा
यो पोजिटिभ संशोधन के कन्ट्रोल मेकानिजम हुनैपर्छ, बुझ्नुभएन? एक्लै एक्लै बृहस्पति झुटो हुन्छ। हेर्नुहोस्,
वान डोर पोलिसी नल्याएसम्म डुप्लिकेसन भइराख्ने, भ्रष्टाचारको बाटो संविधानले दिएको छ।
हो, तपाईँले कन्ट्रोलको मेकानिजम स्थानीय निकायको कन्ट्रोल कसले गर्छ? स्टेटले। तपाईँ दिनुहोस् अधिकार। स्टेटको कसले गर्छ? केन्द्रले मोनिटरिङ गर्छ। तपाईँ मोनिटरिङको अधिकार त दिनुहोस्। तपाईँको पालिकाहरूले गरेको कामको जानकारी चाहिँ प्रदेश सरकारमा पठाउने, तपाईँ मन्त्रालयमा, मुख्यमन्त्री कार्यालयमा पठाउने, तपाईँ संशोधन गर्नुहोस्। नगर तपाईँ 1 2 3 गर्नुपर्छ तपाईँलाई, नत्र चाहिँ भ्रष्टाचार रोकिँदैन, तपाईँको व्यथिति रोकिँदैन। म एज ए इन्जिनियर तपाईँलाई भन्दैछु,
अझै भ्रष्टाचार गर्ने ठाउँ क्रिएट भयो त्यहाँ।
म एज ए इन्जिनियर तपाईँलाई भन्दैछु,
अझ यतातिर हामी स्वच्छता अभियानको कुरा गर्दै थियौँ र बडा राम्रो राम्रो महत्त्वाकांक्षी योजनाहरू ल्याउनु भएछ, शौचालयदेखि लिएर विभिन्न र रिसाइक्लिङ प्रोसेसको लागि पनि अगाडि बढाउनुहुन्छ भने प्रतिबद्धता पनि जनाउनु भएछ।
एकदम एकदम एकदम।
अब हामी अलि छोरी बचाऊ, छोरी पढाऊ, छोरी बचाऊ, बेटी पढाऊ बेटी बचाऊ भन्ने जुन महत्त्वाकांक्षी योजना एउटा मुख्यमन्त्रीजीले ल्याउनु भएछ, त्यसको कार्य प्रगति विवरण कस्तो भइरहेछ?
कुन यसमा हेर्नुहोस्, यो के छ भने सफ्टवेयर प्रोग्राम म हेर्दिनँ, तर मैले बुझेअनुसार चाहिँ त्यो छोरीहरू जन्मिने बित्तिकै चाहिँ बिमा गर्ने प्रक्रिया चालु छ, क्रमागत रूपमा एकदम राम्रो चाहिँ गइरहेछ। हाम्रो त्यो ब्याङ्क, प्रभु ब्याङ्कसँग सहकार्य गरेर यो तपाईँको 8 जिल्लामा एकदम राम्रो गतिले गइरहेछ। सब उत्साहित छन्, जन्मिने बित्तिकै चाहिँ दर्ता गराइरहेछन् सबै महिलाहरू। यो बडा खुसीको कुरा हो कि त्यो नामले पनि महिलाहरू कम्तीमा बेटीहरू छोरीहरू चाहिँ पेटमा भ्रूण हत्या हुँदैन, त्यो विश्वास चाहिँ प्रदेश सरकारले लिएको छ।
संरक्षित भएछ।
त्यस कारण यो धेरै राम्रो कार्यक्रम हो। र त्यसपछि चाहिँ यो बिमा भयो, छोरी शिक्षा बिमा। त्यसपछि चाहिँ तपाईँको जस्तै साइकलकै कुरा छ, तपाईँको यो दोस्रो एकदम चाहिँ लोकप्रिय कार्यक्रम हो, 8 कक्षामा मात्रै वितरण गरिन्छ, बुझ्नुभएन? अब 8 कक्षा किन 8 9 10 11 12, 12 कक्षासम्म त्यो साइकल युज होस्। र साइकल भएपछि भेरी इगर टु युज के त्यो हाम्रो छात्राहरू, हाम्रो छोरीहरू चेलीहरू चाहिँ स्कुल जान चाहिँ धेरै उत्साहित हुने कि। त हामीसँग पैसा छैन। हेर्नुहोस्, प्रदेश सरकारले केन्द्रसँग त्यो पनि गुहार गरेको छ कि हामीलाई चाहिँ त्यो अलिकति मद्दत गर्नुहोस् बजेटरी, कि हामी चाहिँ बढीभन्दा बढी साइकल किनेर त्यो छात्राहरूलाई दिउँ। र छात्राहरूलाई साइकल दिन त्यो पढाइप्रति आकर्षण गर्नलाई हो।
बुझ्नु भएन? र त्यो टुल्स दिनुभयो तपाईँ। अहिले हामी अब एजुकेसन किटहरू राख्ने कुरा भइरहेछ, वितरण गर्ने, त्यो पनि हामी चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरिरहेको छु अलिकति हामी परिमार्जन गरेर त्यो पनि थप दिउँ। किन तपाईँ स्कुलमा जानुहोस्, मैले अहिले छात्रा शौचालयको चाहिँ तपाईँको सैकडौँ स्कुलमा बनिरहेछ, जाँदा चाहिँ तपाईँलाई अचम्म लाग्ला, झालढोका छैन, डेस्क बेन्च छैन, एकदम बेहाल छ स्कुलहरूको। तपाईँ जानुहुन्छ तपाईँलाई माया लाग्छ, सैकडौँ वर्षदेखि रङरोगन गरेको छैन, बुझ्नु भएन? त्यसकारण कसरी डेस्क बेन्च दिएर हुन्छ कि स्कुललाई कसरी वेल इक्विप्ड बनाउने, छात्रा बेटी पढाओ बेटी बचाओकै कार्यक्रममा लोकसेवाको चाहिँ क्लासहरू छ, बुझ्नु भएन? त लोकसेवाको क्लास पनि गराउने उनीहरूलाई क्रमिक रूपमा 12 क्लास पास भएपछि यता पनि ध्यान दिने र साथसाथै स्कुलहरूलाई स्ट्रेन्थनिङ पनि गर्ने, बुझ्नु भएन? डेस्क बेन्च एजुकेसन किट दिएर त्यसले पनि आकर्षित हुन्छ। कम्तीमा बसेर स्कुलमा पढ्ने त वातावरण होस्, छत छैन तपाईँको, चुइरहेछ, जीर्ण छ अवस्था। तपाईँ घुम्नुहोस्, तपाईँलाई म आमन्त्रण गर्छु, तपाईँ आउनुहोस्, म तपाईँलाई 8 जिल्लामा सैकडौँ स्कुल प्राइमरी र चाहिँ सेकेन्डरी स्कुलमा लिएर जान्छु, तपाईँको आँखाबाट आँसु आउँछ।
दयनीय अवस्था त्यहाँको छ।
10-20वटा स्कुल, 25-50वटा स्कुल राम्रो भएर
कागजमा हजारौँ पटक त्यो 100 वर्षदेखिका विद्यालय बनेका होला, त्यहाँ डेस्क बेन्च बनेको होला, भ्रष्टाचार लिप्त प्रदेशको रूपमा
त्यो म भन्न सक्दैन, त्यो म होइन, त्यो म भन्न सक्दैन प्रेम बाबु, होइन त्यो के छ, तर चाहिँ जीर्ण छ। र यो म तपाईँलाई स्पटमा लगेर देखाउँछु। म अहिले अनुगमनमा जाँदाखेरि म हेरिरहेको छु, आश्चर्य लाग्छ मलाई कि वास्तवमा केही भएकै रहेनछ त्यहाँ। अहिले चाहिँ तपाईँको हामीलाई चाहिँ त्यो विभिन्न कारणले बजेट नगएर हो, नत्र चाहिँ अहिले यति राम्रो स्पिड हुन्थ्यो प्रदेश नम्बर 2 मा विकास निर्माणको कि मान्छेले हेर्थे। हुन तापनि विकट परिस्थितिमा, विपरीत परिस्थितिमा, कम कर्मचारीमा, बुझ्नु भएन, थोरै कर्मचारी छन्, हेर्नुहोस् 25% कर्मचारी भन्नुहोस् न, 25% कर्मचारी मात्रै भएर पनि प्रदेश सरकारले चाहिँ गर्ने कोसिस गरिरहेछ पुरा। म त्यति मात्रै भन्छु कि कोसिस गरिरहेछ, तर धेरै दुख तकलिफले गरिरहेछ, बुझ्नु भएन? पैसै छैन, योजना छ, भिजन छ, पैसा छैन।
मेकानिजमको पनि अभाव छ, कर्मचारी प्रशस्त मात्रामा उपलब्ध भइरहेको छैन। अब त्यो राजनीतिक पाटो हुन सक्छ, त्यहाँ कसरी कर्मचारी भित्री आउने, कसरी, त्यो हाम्रो तपाईँको कन्सर्नभन्दा अलिकति फराकिलो विषयवस्तुमा पनि जान सक्छ। र यहाँ अब हामी एउटा टेक्निकल विषयवस्तुको हिसाबले कुरा गरियो, एउटा डीको हिसाबले नेपाल तराई इन्जिनियर समाजको अध्यक्षसँग हामी कुरा बुझ्यौँ, स्वच्छता अभियानको कुराहरू गरियौँ, हामी बेटी पढाओ बेटी बचाओको योजनाहरूको बारेमा कुरा गरियौँ। र यहाँसँग जोडिएको एउटा कुरा, यहाँ एउटा सामाजिक अभियन्ता यो देशमा तपाईँ जब स्थापना गर्नुभएको थियो एउटा संस्था, त्यति बेला भन्नुभएको थियो यहाँ सम्पूर्ण जात जातिहरूको सङ्गठन बन्दै गइरहेछ, गोपाल सेवा समितिदेखि लिएर कलवार सेवा समाजसम्म। अब यहाँ ब्राह्मणहरू पनि सङ्गठित हुनुपर्छ र मैथिल ब्राह्मण महासभा गठन गर्नुभयो, त्यसको अध्यक्ष पनि हुनुहुन्छ। कसरी यो दुईटै कामलाई सामञ्जस्य गरेर हिँड्नुहुन्छ? एकातिर इन्जिनियरको जिम्मेवारी पुरा गर्नुपर्ने, अर्कोतिर मैथिल ब्राह्मण सभा पनि ठुलो भास्ट एउटा सङ्गठनको रूपमा तपाईँ सञ्चालन गर्दै हुनुहुन्छ, दुवैमा समय कसरी सामञ्जस्य मिलाउँदै हुनुहुन्छ?
होइन, मैले के हेरेको छु भने यदि इच्छा, दृढ इच्छा शक्ति छ भने तपाईँ गर्न सक्नुहुन्छ। मैले शनिबारको दिनलाई युज गरेको छु यो खास गरी बिदाको दिनमा चाहिँ आज 26 जिल्लामा हामी छौँ, र खुसी लाग्छ कि काठमाडौँबाट सुरु गरेर आज 26 जिल्लामा हामी पुग्यौँ। र अहिले चाहिँ यो के भन्छ जनकपुरमा हामीले मैथिल ब्राह्मण महासभाले एउटा भवन बनाउन गइरहेछ। त्यसमा चाहिँ मिथिलासँग रिलेटेड त्यो कल्चरलाई कसरी बचाउने, रिसर्च कसरी गर्ने, मैथिली कल्चरमा काम गर्नलाई हामी जनकपुरमा चाहिँ एउटा हाम्रो स्थानीय सरकारले चाहिँ
यो मैथिल ब्राह्मण महासभाले खास के सेक्टरमा काम गरिरहेछ, के के सेक्टरलाई चुज गरेछ?
होइन यो के छ भने यो टोटल यो त कल्चरल सङ्गठन हो। यसमा चाहिँ आफ्नो चाहिँ कल्चरहरूलाई, संस्कृतिलाई कसरी सम्वर्धन गर्ने, कसरी बचाउने, होइन, त्यो हो। यसमा अरू कुनै चिज छैन। यसलाई चाहिँ हामीले आफ्नो कल्चर जुन परम्परागतदेखि आइराखेको छ र कुरीतिहरू हटाउने, यो तपाईँको दहेज प्रथाहरू यिनीहरू हटाउने, त्यसरी पण्डितहरू लोप हुने अवस्था छ, त्यसलाई कर्मकाण्ड प्रशिक्षणहरू गरेर पण्डितहरू पनि उत्पादन गर्ने। अब आज त पण्डितजीहरू पनि छोरालाई इन्जिनियर डाक्टर बनाउनुहुन्छ। त्यसकारण चाहिँ त्यो पनि संरक्षण होस् र एउटा चाहिँ भ्यालु जुन हामीले मूल्य मान्यता सुरुदेखि आइराखेको छ त्यसलाई चाहिँ उपनयन संस्कार भयो, विवाह भयो, मुण्डन भयो, यिनीहरूलाई संरक्षण गर्दै सम्वर्धन गर्दै होइन आफ्नो कल्चरलाई संरक्षण गर्ने
मिथिलाको जुन संस्कृति छ, जो धरोहर थियो, त्यसलाई पुनर्जीवित गर्दै हुनुहुन्छ र त्यो पुनर्जीवित गर्ने क्रममा तपाईँहरूसँग जब जब तपाईँहरू एक छेउमा ब्राह्मण महासभाको गठन गर्नुभएछ भने अर्कोतिर अरू जात जातिमा यसको ठुलो एउटा प्रभाव परेछ।
हो पुनर्जीवित गरेर यसलाई चाहिँ
यो मैथिली भाषा मैथिल ब्राह्मणको मात्रै हो, यो पाग मैथिल ब्राह्मणको भन्ने कुराहरू बजारमा आइरहेछ। कसरी यसलाई निराकरण गर्दै हुनुहुन्छ?
होइन। हेर्नुहोस्, यो त सङ्कीर्ण सोचाइ हो, सङ्कीर्ण सोचाइ हो।
निर्मूलीकरण।
किनभने यो पाग भयो अथवा मैथिली भाषा भयो, मैथिली भाषा भनेको सम्पूर्ण मिथिलावासीको भाषा हो र त्यो मैथिली भाषामाथि हामीले गौरव गर्नुपर्छ। त्यो यति मिठो भाषा छ, यति चाहिँ रिच भनौँ धनी भाषा छ कि त्यसमा हामीलाई गर्व छ त्यो, र हामी मिथिलावासी हुनुमा गर्व छ र मैथिली बोलिरहेको छौँ, हाम्रो मातृभाषा हो, त्यसमा पनि गर्व छ। र यो हाम्रै भाषा होइन, पुरै मिथिलामा बस्ने जति पनि जात जाति छन् सबैको भाषा हो, बुझ्नु भएन। र पागको कुरा छ, पाग त सबैको लागि हो, पाग भनेको सम्मान गर्नलाई हो। हेर्नुहोस्, कुनै पनि शुभ काम हुन्छ, हाम्रो कर्म हुन्छ, त्यो बेला हामी पाग लगाउँछौँ। कुनै पाहुना आउनुहुन्छ हाम्रो घरमा, हाम्रो चाहिँ जनकपुरमा भने हामी पाग लगाएर सम्मान गर्छौँ। पाग कसरी एकजनाको हो? के खालि बाहुनलाई मात्रै सम्मान गर्ने हो भने तपाईँ ब्लेम लगाउन सक्नुहुन्छ। तर यो चाहिँ सङ्कीर्ण सोचाइ भएका व्यक्तिहरूको यो ब्लेम हो कि पाग चाहिँ बाहुनले कब्जा गरे, मैथिली बाहुनले कब्जा गरे, यो सब गलत कुरा हो कि सब गलत कुरा हो। कम्तीमा बुद्धिजीवीहरूले बुझिदिनुपर्छ कि पाग र मैथिली भाषा सम्पूर्ण मिथिलावासीको हो।
संरक्षक मैथिल ब्राह्मणहरू हुन् न
होइन, ब्राह्मणहरू त्यसलाई संरक्षण र सम्वर्धन दुवै, र यो लोप नहोस्।
समर्थन गर्नमा लाग्नु। अनि यो कसैको विरुद्धमा गठन गरेको सङ्गठन?
होइन होइन होइन, सवालै छैन। तपाईँले हाम्रो एक्टिभिटी हेर्नुहोस् न, आज हामी चाहिँ 17-18 वर्षमा गइसक्यौँ ब्राह्मण महासभा, ब्राह्मण सभाबाट हामी महासभा भइसक्यौँ। तर कहीँ पनि तपाईँ हेर्नुहोस् त, हामी कुनै अरू जाति विशेषको चाहिँ बरु तपाईँ भन्नुहुन्छ अहिले हामीलाई चाहिँ अप्ठ्यारो अवस्थामा चाहिँ हामी क्रिएट भइरहेको छौँ कि अब हामीले अल्पसङ्ख्यक समूहमा सामेल हुनलाई चाहिँ हामी अब विभिन्न ठाउँमा हारगुहार गर्न गइरहेछौँ। किन अब त्यो सुन्दैछु त्यो प्रदेशमा पनि आरक्षण चाहिँ आउँदैछ अरे, होइन? अब त्यस कारण चाहिँ अब हामी त सङ्ख्यामा धेरै कम छौँ, त हामी चाहिँ सरकारसँग के गुजारिस गर्छौँ भने हामीलाई पनि वास्तविक अल्पसङ्ख्यकमा हालिदिनुहोस्।
अनि तपाईँहरूलाई फेरि कस्तो प्रकारको अधिकार चाहिएको हो? मैथिल ब्राह्मण नेपालमा खस आर्य ब्राह्मण भन्दा पनि शिक्षामा तपाईँहरू अगाडि हुनुहुन्छ। भर्खरै तपाईँको त्रिभुवन युनिभर्सिटीले दिएको डाटा अनुसार खस आर्य ब्राह्मण 77% शिक्षित छन् भन्ने तपाईँको मैथिल ब्राह्मण 87.5% शिक्षाको अवस्था छ। शिक्षामा त्यति अगाडि हुनुहुन्छ, त्यही पनि आरक्षणको कुरा गर्नुभयो।
हो, होइन होइन, मैले त्यो कुरा भने होइन। आज मैथिल बाहुनहरू जुन बाँचिया छन् त्यो शिक्षाकै बलले बाँच्या हुन्, भन्नुभयो नि। तर 5% ब्राह्मण सहरमा बस्नेलाई तपाईँ धनी भन्नुहुन्छ, सम्पन्न। 95% बाहुन गाउँमा बसेको अवस्था गएर हेर्नुहोस् न तपाईँ। अरू अरू चाहिँ अरब इजरायल जान्छन्, काम गर्छन्, खेत जोतेर काम गर्छन्, बाहुनहरू आफ्नो हल पनि नचलाउने, बुझ्नु भएन। त्यो दिनका दिन आफ्नो सम्पत्ति बेचेर गुजारा गर्ने अवस्थामा बाहुन पुगेका छन्, न हलो जोत्ने न अरब जाने, बुझ्नु भएन, न आफ्नो खेत कमाउने। त अब त त्यो छैन नि अवस्था। अब तपाईँको गरिब ब्राह्मणहरू धेरै छन्, त्यसलाई चाहिँ आरक्षणको आवश्यकता छ। र तपाईँ चाहिँ अल्पसङ्ख्यक पनि बनाइदिने र तपाईँ चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ तपाईँ कुनै चिज तोक्ने भने यो त चाहिँ खतमै भयो नि।
त्यसो भए हामी यो बुझ्न सक्छौँ कि मैथिल ब्राह्मण महासभाको प्रमुख माग आफूलाई अल्पसङ्ख्यकमा सूचीकृत गराउने र अधिकारको लागि सङ्घर्ष गर्नु।
हो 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 हो। र हामी हेर्नुहोस्, हामी संहिता ल्याउनलाई मैथिल ब्राह्मणहरूले हरेक पार्टीबाट, चाहे त्यो कङ्ग्रेस होस्, एमाले होस्, चाहे राजपा होस्, चाहे समाजवादी, कुन पार्टीबाट काम गरेन, कति शहीद भए। मैथिल बाहुनहरूको कसैभन्दा कम योगदान छैन संहिता ल्याउनुमा। तर संहिता आएपछि त उसलाई पनि त तपाईँहरूले संरक्षण गर्नु पर्यो, उसलाई पनि त बचाइदिनु पर्यो। ऊ पनि त समाजको एउटा अङ्ग हो नि। सबै अरू अन्य चाहिँ अल्पसङ्ख्यक हुने र मैथिल ब्राह्मणलाई चाहिँ तपाईँको उपाध्याय ब्राह्मणसँग त्यहाँ तराईमा गाँचेर हाम्रो कृत्रिम जनसङ्ख्या चाहिँ तपाईँको बढेर चाहिँ अल्पसङ्ख्यक नहुने अवस्था छ।
त्यसलाई अब हामी वास्तविक रिसर्च एनालाइसिस गरेर हामी सरकारसँग गुहार गर्छौँ।
डाटा सर्च गरेर
हामी सर्च गरेर हामी एक्चुअल गर्छौँ कि हामीलाई पनि तपाईँ अल्पसङ्ख्यकमा राख्नुहोस्।
बडा राम्रो हामी संवाद गर्यौँ र अहिले हामी दुईटा विषयवस्तुलाई सँगै जोडेर लग्यौँ र यहाँसँग फेरि पनि हामी पुनः कुनै भेटमा मैथिल ब्राह्मण महासभा सन्दर्भमा अझै विस्तृत कुराहरू, धेरै कुराहरू हाम्रो बाँकी नै रह्यो। आज समय व्यस्तताको कारणले आज हामी धेरै कुराहरू गर्न सकेन। अर्को फेरि कुनै दिन हामी उपस्थित हुनेछौँ र मिथिला बहसमा यहाँसँग हामी चर्चा गर्नेछौँ। आजको लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि अब यस्तो मौका दिनुभयो आफ्नो हाम्रो इन्जिनियरिङ समाजको बारेमा दुई शब्द बोल्न, महासभाको बारेमा र प्रदेश सरकारको कामकाजको बारेमा, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, अहिले हामी कुरा गर्दै थियौँ नेपाल तराई इन्जिनियर समाजका अध्यक्ष भगवान झासँग। भगवान झाजी एउटा कुशल इन्जिनियर मात्रै नभइकन उहाँ समाजको एउटा कुशल अभियानी पनि हुनुहुन्छ। विकासको अभियानदेखि लिएर अधिकारको अभियानसम्ममा लाग्नुभएका उहाँ मैथिल ब्राह्मण महासभाको अध्यक्ष समेत हुनुहुन्छ र उहाँ प्रदेश 2 मा विकासको योजनाहरूलाई तदारुकताको साथ अगाडि बढाउँदै हुनुहुन्छ, जो सबभन्दा आवश्यक पाटो मधेस प्रदेश अर्थात् प्रदेश नम्बर 2 मा जुन महिलाहरूको छोरीहरूको अवस्था छ, बेटी बचाओ बेटी पढाउले अवश्य पनि त्यसलाई कहीँ न कहीँ समाधानतिर लग्नेछ। त्यस्तै स्वच्छता अभियानलाई उहाँले प्रमोट गर्दै हुनुहुन्छ। मुख्यमन्त्रीको त्यो एउटा जुन दिव्य दृष्टि छ, स्वच्छता अभियानले मधेसलाई अलिकति केही न केही त्यहाँ जुन बिमारीहरूको समस्या समय समय आउने गर्छ त्यसबाट बचाउन सकिन्छ र जानकी मन्दिरको सौन्दर्यीकरणसँग जोड्ने कुराहरू हामी गर्यौँ। धेरै समय थिएन, त्यही पनि केही विषय प्रवेश आज गर्न पायौँ। फेरि कुनै दिन उहाँसँग हामी अझै यसको बारेमा बृहत छलफल गर्नेछौँ। आजको लागि मिथिला बहसबाट म प्रेमचन्द्र झालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला एमटिभी। एमटिभीलाई हेर्नको लागि तपाईँ हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युब च्यानल सब्सक्राइब गर्नको लागि www.youtube.com/mtvnepal4K लाई सब्सक्राइब गर्नुहोला। त्यस्तै फेसबुकमा पनि हामीलाई लाइक गर्न सक्नुहुन्छ mtvnepal.online। त्यस्तै गरेर स्मार्ट मोबाइल स्मार्ट टिभीमा पनि हामीलाई हेर्न सक्नुहुन्छ www.mtvnepal.tv/live TV। हामी सबैको लागि सधैँको लागि चरितार्थ गरिरहनेछौँ। अहिलेको लागि